सचिनलाई पढाउनु मेरो गल्ती भयो भन्दै सचिन परियारको विषयमा प्रश्न गर्दा यसरी जङ्गिए कृष्ण कडेल। आखिर सचिन परियारको पारिवारिक विवादबारे उनले कस्तो अभिव्यक्ति दिएका छन् भन्ने विषयमा आजको विषयवस्तु रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानल पल पल खबर नेपालमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जाल तताइरहेको विषयवस्तु हो सचिन परिवारको पारिवारिक झमेला। दर्शकबिन, सचिन परियार पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका थिए। उनले गाउने गीत र उनको मिठो बोलीकै कारण उनलाई धेरै दर्शक श्रोताहरूले मन पराइरहेका थिए। यसै विषयमा उनले आफ्नो इच्छा एउटा धेरै पढ्ने इच्छा सुनाएका थिए र त्यो इच्छालाई लिएर कृष्ण कडेल इन्द्रेणीका सञ्चालकले उनलाई 12सम्म फ्रीमा पढाइदिने भनेर उनले काठमाडौँ ल्याएका थिए। उनी काठमाडौँ आइसकेपछि धेरै मिडियाले उनलाई पस्याए र मिडियाले पस्याएपछि उनलाई उनको बुवाले समेत काठमाडौँ आएर उनलाई विभिन्न बहानामा गीत गाउने र विभिन्न म्युजिक भिडियोहरू खेलाउँछु भन्ने बहानामा लगेर पैसाहरू असुल्ने काम गरे र उनले त्यसै विषयलाई लिएर अहिले पछिल्लो समय फेरि उनलाई जन्म दिने आमा पनि मिडियामा आएकै कारण अहिले पछिल्लो समय यसै विषयलाई निकै मिडियाहरूले पछ्याएर निकै नै भाइरल भइरहेको छ। यसै विषयमा आज हामी कृष्ण कडेल पनि पछिल्लो समय मिडियामा आएका छन् र उनले कस्तो अभिव्यक्ति दिएका छन् भन्ने विषयलाई लिएका छौँ। दर्शकबिन, पछिल्लो समय सचिनलाई लिएर बजार तातिएको बेला कृष्ण कडेल मिडियामा आएका छन्। सचिन एक दिन इन्द्रेणीमा आएर आफ्नो दुःख सुनाएपछि अर्को दिन मैले उनलाई स्कुल भर्ना गरिदिएँ। कृष्ण कडेल भन्छन्, राम्रो पढाइ भएको सचिनलाई आज कसले गीत गाउने भोलि कसले गीत गाउने भनेर लिने रहेछन्। त्यो मलाई पनि मन परिरहेको छैन। मैले मेरो छोरालाई त स्कुल लान पाएको छैन, सचिनलाई बोडस गरिदिएको छु। उसको बुबाले पैसाको लागि उनलाई विभिन्न ठाउँमा लिने रहेछन्। मैले आफ्नो भूमिका निर्वाह गरिरहेको छु। इन्द्रेणीले सचिनको बुवालाई र आमालाई मिलाउने भन्ने कुरा होइन भनेर कृष्ण कडेलले भनिरहेका छन्। आफूलाई जन्म दिने आमा छोराछोरीलाई भेटेर सचिनको जन्म दिने आमा भने घर फर्किएकी छन्। एकपटक छोरा र छोरीलाई भेट्ने धोको थियो भनेर सरिता बागलुङदेखि आफ्नो सन्तानलाई भेट्न काठमाडौँ आएकी थिइन्। उनले आफ्नो सन्तानलाई भेटेर फेरि घर फर्किसकेकी छन्। दर्शकबिन, सचिनकी आमा भन्छन्, मेरो सन्तानसँग म बस्न नपाए पनि आउने दिनहरूमा नानी र बाबुलाई भेट्न पाऊँ। मैले सचिन अहिले भाइरल हुनुभन्दा पहिले पनि मैले सचिनलाई आफूसँग लिन खोजिरहेको थिएँ, तर त्यतिखेर श्रीमानले मलाई आफूसँग लिन नदिएपछि म रित्तो हात फर्किएकी थिएँ। अहिले भने रित्तो हात फर्किँदैछु। बाबु नानीलाई मैले बेला बेलामा भेट्न आउनेछु। पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै चर्चा कमाएका सचिन परियारको आमा पहिलो पटक मिडियामा आएकी हुन्। सचिनको बुबाले घरमा एउटी श्रीमती हुँदाहुँदै अर्को ल्याएको सचिनकी आमाले दाबी गरेकी छन्। अहिले भने आफ्नो छोरा सचिनलाई खोज्दै सचिनको आमा मिडिया सामु आएकी हुन्। सचिनको आमाको काखबाट अलग भएको 7-8 महिना भइसकेको रहेछ। आमा मिडियामा आए लगतै सचिनको बाल्यकालको पुरानो भिडियो पनि सार्वजनिक भएको छ। बुबा तेजेन्द्र आमा सरिताको साथमा हुँदा धेरै सुन्दर खुसी थिए सचिन। ढुङ्गा गिट्टी कुटेर भए पनि सचिनलाई पढाइरहेकी थिइन्। सचिनलाई हुर्काउन, बढाउन, ठुलो बनाउन तेजेन्द्रले दोस्रो विवाह गरेपछि सन्तानबाट अलग हुनु परेको उनले बताएकी छन्। 2 वर्षसम्म श्रीमानको माया र सन्तान पाउँछु कि भनेर 2 वर्षसम्म सबै दुःख पीडा सहेर उनीसँगै बसे, तर पछि धेरै दुःख दिन थालेपछि मैले दोस्रो विवाह गरेकी हुन् भनेर सचिनको आमाले भनेकी छन्। पहिलो श्रीमानबाट माया नपाएर दोस्रो विवाह गरेकी सरितालाई अहिले पनि भगवानले ठगेका छन्। दोस्रो विवाहबाट पनि राम्रो हुन सकेन। यति बेला सचिन भाइरल भइरहँदा सचिनको कमाइ खान आमा अहिले मिडियामा आएको भन्ने उनलाई आरोप लागेपछि उनले निकै दुःख व्यक्त गरेकी छन्। कदापि पनि म सचिनको कमाइ खान आएको होइन, सन्तानको मायाले म यहाँसम्म आएकी हुँ। योभन्दा पहिले पनि मैले खोजिरहेको थिएँ, मेरो सन्तानसँग भेट्न दिइरहेका थिएनन्। त्यसैले म अहिले पछिल्लो समय मिडियाहरू हुन्छ र मिडियाकै कारण भेट्न पाउँछु भनेर म पछिल्लो समय मिडियामा आएकी हुँ भनेर सचिनकी आमाले भनेकी छन्। दर्शकबिन, तपाईँलाई के लाग्छ? तपाईँहरूलाई सचिनको बुवा या सचिनको आमा कसको गल्ती छ? यो विषयमा सचिनको अबको भविष्य कस्तो होला, तपाईँलाई के लाग्छ? त्यस्तै हजुरको विचार तलको कमेन्ट बक्समा व्यक्त गरिदिनु होला। र आजको विषयवस्तु यही टुङ्गे नै छ र आउँदा दिनमा सचिनको के कस्तो अवस्था हुनेछ र त्यो विषयमा पनि हामी फलोअप रिपोर्ट लिएर उपस्थित हुनेछौँ। आजको लागि विषयवस्तु यही टुङ्गिनेछ। हस्त नमस्कार।